अलराइट, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस टेक्निकल एनालाइसिस सेगमेन्टमा। आजको टेक्निकल प्लस फन्डामेन्टल एनालाइसिस सेगमेन्टमा हामी राधे विद्युत कम्पनीको एनालाइसिस गर्नेछौँ। कम्पनीको बिजनेस मोडेल, यो कम्पनीले के काम गर्छ अनि कम्पनीको भविष्यमा हामीले कसरी मुनाफा कमाउन सकिन्छ भन्ने कुरा हेर्छौँ। सुरुमा हामी नेप्से चार्टबाटै हेर्छौँ राधीलाई है। अनि त्यस पछाडि यसको हामी फन्डामेन्टल्ली एनालाइसिस गर्नेछौँ। टेक्निकल चार्टबाट राधी हेर्छौँ। आरएडिएचआई राधी। ल, राधीको हेर्छौँ भने 7,571मा आएको छ। अल टाइम हाई भोल्युम आएको छ। यो किन अल टाइम हाई भोल्युम आएको हो भन्दै गर्दा यसको यो प्रमोटर सेयर पुरै अनलक भइसकेको छ। 2021मै अनलक भइसकेको रहेछ। भनेपछि यसमा केही न केही चलिरहेको छ। यो कम्पनीको सायद बिजुली चाहिँ बाहिरी देशमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ कि जस्तो लाग्यो मलाई, नत्र यति साह्रो भोल्युम आउनु चाहिँ नपर्ने कि अब अर्कोले बेचेर 12 लाख किता आएको छ। मैले यसभन्दा अगाडि पनि भोल्युम हेरेको कारणले गर्दा यसलाई चाहिँ मैले बढेको देख्थेँ है। ल, अब यसमा चाहिँ लिस्टेड डेट 2018 8 महिना 3 महिना 26 गतेको रहेछ अनि अनलक डेट 2021 3 महिना 26 गतेको रहेछ। मेगावाट क्यापेसिटी जम्मा 4 मेगावाटको हाइड्रो पावर रहेछ, 13.90 करोड। यो मेगावाट प्रति मेगावाट लागत चाहिँ एकदमै थोरै हो, यसको एकदमै थोरै छ प्रति मेगावाट लागत चाहिँ। अहिलेको एभरेजमा प्रायः जसो कम्पनीहरूको 19-20 करोड प्रति मेगावाट हुन आउँछ, तर त्यसको चाहिँ थोरै छ, 13-14 करोड लगभग ठिकै हो। पब्लिक सेयरमा 1.76 करोड किता रहेको छ, 100% नै पब्लिक आएको छ। पेड अफ क्यापिटल 1.76 अर्ब रहेको छ। टोटल मार्केट क्याप 10.03 अर्ब रहेको छ अनि फ्लोट क्याप 10.03 अर्ब नै रहेको छ। अनि फ्लोट टाइप मिड क्याप स्क्रिप्टमा पर्दो रहेछ। आज कारोबार हुने रकम भनेको 68.77 करोड आइरहेको छ। 52 विक हाई, अहिलेसम्मकै 52 विक हाईमा छ कम्पनी। 571.16 रहेको छ भने लो 215.75 रहेको छ। 120 डे एभरेज 396.15 रहेको छ। 180 डे एभरेज 389.95 रहेको छ। अल टाइम हाई भोल्युम आज 12 लाख किता अहिलेकै अल टाइम हाई भोल्युम आएको छ भने लो भोल्युममा चाहिँ 8,068 किता आएको छ। 50 डे एभरेज भोल्युम 3,04,000 किता एभरेजमा छ। इपिएस 7को छ अनि नेटवर्थ 123को छ। पिई रेसियो 79को छ। Price to book value ratio 4.63को छ। ग्रोथ रेट माइनसमा छ भने कम्पनीको ग्रोथ चाहिँ नेगेटिभमा छ। पेक भ्यालु -5.93 छ। ग्राम नम्बर 141 छ। एडजस्टेड ग्राम नम्बर -25 छ। भनेको कम्पनीको समग्रमा अब डिभिडेन्ड क्यापेसिटी 5%को छ। कम्पनी समग्रमा अब त्यति मेगावाट चाहिँ थोरै छ, तर यो कम्पनीको सेयर धेरै भएको कारणले गर्दा यसलाई हामी त्यति उचित चाहिँ मान्दैनौँ है। 4 मेगावाट कम्पनीको यो 1 करोड 76 लाख किता एकदमै धेरै हो। राधीको हेरौँ है त, आरएडिएच राधी एचआइडिआर हाइड्रो पिओ कि अरू अरू हाइड्रो पावर बनाउनु छ, यसको स्वामित्वमा अरू अरू कम्पनी छन् भने ठिकै नै हुन्छ। हेरौँ यहाँ। एबाउट असमा रहेको रहेछ। Board of director, company profile, capital structure, प्रोजेक्टमा राधी ए एउटा मात्रै रहेछ। ल, यसमा लगभग लमजुङकै रहेछ फेरि यो। लमजुङको राधी खोला मर्स्याङ्दी गाउँपालिकादेखि बन्न लागेको रहेछ। क्याचमेन्ट एरिया रहेछ अनि इन्स्टल क्यापेसिटी 4.4 megawatt, length of wire 28 मिटरको र 2 च्याम्बर रहेको छ। अनि पार्टिकल साइज सिटल 0.20 एमएमको छ। लेन्थ अफ हेड क्रे 714.83 छ। कम्प्लिट स्टिल सर्फेस छ। Surface with 2 unit turbine generator set पेट्रोन छ। Brushless synchronous 3 phase AC छ। अनि टोटल इनर्जी 26.267 गिगावाट पर आवर छ। अनि वेट एनर्जी 21.17 गिगावाट पर आवर छ। ड्राई एनर्जी 5.09 गिगावाट पर आवर छ।
ट्रान्समिसन लाइन 33 केबीको छ। कमर्सियल अपरेसन डेट 31 जेठ 2071देखि सुरु गरी आएछ। अब कम्पनीलाई हामी टेक्निकलबाट जान्छौँ सर्वप्रथम। अब सर्वप्रथम टेक्निकलबाट जाँदै गर्दा कम्पनीको यो यति जोन चाहिँ हाम्रो रेसिस्टेन्समा भन्छ है, अनि रेसिस्टेन्समा आइसकेको छ, कम्पनीमा भोल्युम आएको छ, अपरेटरहरू छिरेको कारणले माथि जाला, तर यस्तोमा हामी इन्ट्री हुनु हुँदैन। इन्ट्री भयो भने तपाईँको आज किन्यो 3 दिनपछि खातामा आउँछ, खातामा आउँदा फेरि घाटा खाएर बेच्नुपर्छ। यस्तो काम चाहिँ नगर्नु होला। यसलाई लोमा जस्तै यहाँ भोल्युम आएको थियो, यहाँ 3 दिनसम्म लगातार यस्तोमा भोल्युम आएको बेलामा यहाँ एकचोटि मैले योभन्दा अगाडि नै एनालाइसिस गरेको छु जस्तो लाग्थ्यो यो कम्पनी। यहाँ यो भोल्युम आएको जुन यो जुन ठिक हुन्छ, यो माथि माथि जानु जुन चाहिँ बेठिक हुन्छ है, त्यो चाहिँ विचार गर्नुपर्छ सबैजनाले। अनि यसलाई हामी सपोर्ट भन्छौँ। सपोर्ट भनेको जुन ठाउँदेखि स्टक माथि उठिरहेको छ त्यसलाई सपोर्ट भन्छ। यो सबैजनालाई पनि थाहा छ सपोर्ट रेसिस्टेन्सको कुराहरू। अब क्यान्डलस्टिक कुराहरू पनि सबैजनालाई थाहा छ। अब त्यो सबै कुराहरू हेर्न जान्नुभएको छ। यो क्यान्डलस्टिकले पनि खासै धेरै कुराहरू जनाउन त जनाउँदैन, तर पनि यो भोल्युमको रेन्जहरू सबभन्दा मेन इन्डिकेटर भनेको भोल्युम हो, क्यान्डलस्टिक फर्म गर्ने। त्यही भएर भोल्युम हेर्न जान्नु होला। क्यान्डलस्टिकले त्यति धेरै भ्यालिडेसन दिएको छ जस्तो लाग्दैन, त्यही भएर मैले प्रायः जसो क्यान्डलस्टिक चाहिँ त्यति धेरै रुचाउँदिनँ। भोल्युम हेर्नुहोस्, जस्तै यहाँसम्म पुरै भोल्युम ड्राई छ, स्टक पनि ड्राई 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 हुँदै आयो। त्यस पछाडि भोल्युम जब अप हुन थाल्यो, स्टक पनि पुरै अप हुन थालेको छ। यस्तो प्याटर्नहरू बन्छ है। अब यसलाई यहाँ फिबोनाची रिट्रेसमेन्ट हेर्छौँ। फिबोनाची रिट्रेसमेन्ट टपदेखि लोसम्म हाल्दा बाइङ जोन यतिसम्म आएको छ, यहाँभन्दा पनि माथि गइसकेको। अब झऱ्यो भने यतिको बाइङ जोन हुन्छ यसको 498, त्योभन्दा पनि तल आउन सक्छ। अझ आरएसआईको बाइङ जोन छ भने त झन् एकदमै तल आउँछ है। आरएसआईको बाइङ जोनले त एकदमै तल देखाउँछ, 84 छ। 84 भनेको लगभग यसको 5-6 बिन्दु माथि जाला। 5-6 बिन्दु माथि गयो भने घट्न सक्ने सम्भावना एकदमै बढी छ। त्यही भएर यसमा सकभर मैले अघि पनि भने never catch a falling knife भन्छ एउटा कोटेसन। त्यही कोटेसन अनुसार अब यो त्यस्तो विधि अप्नाउनु भयो भने निकै नै सहजपन आउँछ। यसलाई त्यही अनुसारले गर्नु होला। अनि यसै ट्रेन्ड बेस ट्रेन्ड पनि खिच्नु, ल ट्रेन्ड लाइन यसरी अझ यहाँदेखि यो खिच्नुपर्ने, मैले गल्ती गरेँ। यसो गरेर यस्तो छ ल, यसो गरेर नि सिधै अप ट्रेन्ड नै छ। अप ट्रेन्डमा पनि हाइयर हाई हाइयर हाई भन्दै फ्याट्टै माथि गएको छ। त्यही भएर यो स्क्रिप्टमा लगभग सकभर नलागेको राम्रो हुन्छ। लाग्नु नै छ भने अब सस्तो सस्तो स्क्रिप्ट किन्नु होला। यस्तोमा जुवा खेलाइ काम हुन्छ। जुवा खेलाइ भन्दा नि अझ खतरा काम हुन्छ यसमा चाहिँ। जुवा खेल्नमा त अझ तपाईँको पैसाहरू ठ्याक्क अब जुवा खेल्ने ठाउँमा गएर एकचोटि जुवा खेल्यो भने अर्कोचोटि अब ठाउँ टाढा पर्छ। त्यही भएर राम्रोसित अब त्यो उ गर्न पनि सकिँदैन। त्यहाँ गएको गई गएर खेले खेले गर्न सकिँदैन। तर यो त खातामा पैसा हुन्छ, भ्याट्ट किन्यो भ्याट्ट बेच्यो, भ्याट्ट किन्यो भ्याट्ट बेच्यो, जुवाभन्दा खतरा चिज हो यो। यो यस्तो काममा सकभर अब पैसा चाहिँ इन्भेस्ट गर्ने तरिकाले गर्नुपर्छ। अब मान्छेको जीवन हो, पैसा सबैलाई चाहिन्छ। पैसा अब अपरिहार्य वस्तु नै हो। अब अहिलेको शताब्दीमा अब यो पुँजीवादी समाजमा पैसा अपरिहार्य वस्तु हो। अब पैसा कमाउँछु भनेर धेरै पैसा यता लगाएर हतासिएर काम गर्नुभयो भने यस्तोमा चाहिँ डुबिन्छ। विचार गरेर गर्नु होला। टर्नओभर 61 करोडको आएको छ, अल टाइम हाई टर्नओभर छ नि त। भोल्युम 12 लाखको छ, 5%ले बढिरहेको छ बढ्न त। तर बढे पनि आरएसआई माथि छ, यस्तोमा घट्यो भने तपाईँको रिस्क एकदमै बढी हुन्छ। यहाँदेखि घट्यो भने तपाईँले यहाँ केही कुरा छोप्न पाउनु, राम्रोसित स्टप लस पनि गर्न पाउनुहुन्न 3 दिनसम्म लगातार घट्यो भने। आरएसआईको काम त्यही हो, यस्तो हेरेर गर्नु होला। अनि मैले अर्को बोलिङ्गर ब्यान्ड पनि भन्दै थिएँ, बोलिङ्गर ब्यान्डको पनि त्यही नै, जति यहाँ बोलिङ्गर ब्यान्ड यता यता न्यारो छ, यता बाइङ जोन भयो, यता वाइड बन्दै गयो सेलिङ जोन हो यहाँ यतानिर। यो जुन चाहिँ बाइङ जोन हुन्छ, यताको पुरै सेलिङ जोन हुन्छ यो बोलिङ्गर ब्यान्ड अनुसार पनि। अब एमएसिडी लाइनको नि माथि नै छ होला। एमएसिडी लाइन हेरौँ, moving average convergence and divergence भनेको र एमएसिडी लाइन पनि त्यस्तै नै छ, पुरै सिधै गएको छ। यसमा फलिङ चान्स बढी छ। एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ, एकुमुलेसन डिस्ट्रिब्युसनमा स्टक चाहिँ पोजिटिभ, अझ पोजिटिभ एकुमुलेसनलाई क्रस त गरेर छैन, तर एकुमुलेट चाहिँ भइरहेको छ, मान्छेले किनिरहेको छ, फालिरहेको छैन यो स्टक। त्यही नै अब समग्रमा।
फन्डामेन्टल्ली त्यति साउन्ड कम्पनी चाहिँ छैन है। योभन्दा साउन्ड कम्पनी योभन्दा सस्तो मूल्यमा पाइरहेको छ। यसमा नछिर्दा नै राम्रो हुन्छ। एसएचपिसी, सिएचसिएल, बिपिसिएल हेर्नु, तिनीहरू एकदमै थोरैमा छ। अनि मध्य भोटेकोशी इपिएस 7को रहेको रहेछ। इपिएस हेर्नु, आफ्नो 21 पिक इपिएस रहेको कम्पनी अहिले 7मा आएको छ, एकदमै घटिरहेको छ। नेटवर्थ हेर्नु, नेटवर्थ जुनसुकै कम्पनीको नेटवर्थ र नेट प्रोफिट पोजिटिभ छ अनि नेट एसेट्स पोजिटिभ छ भने त्यसको हरेक इन्डिकेटरहरू पोजिटिभ आइरहेको हुन्छ, तर नेटवर्थ छैन है, 123को छ। नेट प्रोफिट पनि त्यस्तै नै छ, 6 करोड हाराहारी नेट प्रोफिट कमाएको छ होला। रिटर्न अन इक्विटी 5.64को रहेको रहेछ। अरू इन्डिकेटरहरू हामी पेड अफ क्यापिटल थपौँ, distributable EPS, return on asset, net distributable profit, distributable profit PE, अनि रिजर्भ एन्ड सरप्लस, अनि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, अनि वर्क इन प्रोग्रेस, अनि इन्भेस्टमेन्ट, अनि डिपोजिट, अनि टोटल करेन्ट एसेट्स, अनि total current liabilities, net current asset, अनि अपरेटिङ इन्कम, अनि income from sales of electricity, income from other source, अनि अपरेटिङ एक्सपेन्सेस, रोयालिटी, अनि डिप्रिसिएसनहरू, अनि फाइनेन्सियल एक्सपेन्सेस, अनि provision for tax, bonus, अनि क्यास हेरौँ। अनि बुक क्लोज डेट, अनि राइट सेयर, अनि provision for employee bonus, wait गरौँ है।
अनि अदर एसेट्स अनि loan and long term liability चाहिँ यो इन्डिकेटर पनि एड गरौँ। अनि अदर एसेट्स अपरेटिङ इन्कम यो पनि लगाइदिउँ। इन्डिकेटर आइसकेको छ। आरओई पेड अफ क्यापिटल हेर्छ भने पेड अफ क्यापिटल बढिरहेको छ। अब पेड अफ क्यापिटल बढ्नेमा चाहिँ कम्पनीले बोनस थप्दै थप्दै गयो भने त्यही बोनसको त्यो किताहरू यता थपेको कारणले न 100 रुपियाँको प्रति किताको दरले यो पेड अफ क्यापिटल थपिन्छ है। प्रायः जसो आरओई घटिरहेको छ। डिस्ट्रिब्युटेड अब समग्रमा नेट प्रफिट अनि उताको नेटवर्थ अनि त्यसै गरी अब टोटल एसिस्टहरू त्यस्तो डाउन ट्रेन्ड छ भने हरेक इन्डिकेटरहरू नै डाउन ट्रेन्ड हुन्छ। रिजर्भ एन्ड सरप्लस पनि त्यति अब यहाँको पिकमा हुनुपर्ने, जति पिकमा हुनुपर्ने त्यो पिकमा छैन। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट त्यस्तै छ। अनि इन्भेस्टमेन्ट यो कम्पनीले अरू कुरामा इन्भेस्टमेन्ट बढाइरहेको रहेछ। डिपोजिट यो कम्पनीमा चाहिँ डिपोजिट अब यतिकिन बढिरहेको छ। डिपोजिट भनेको बाह्य पैसा चाहिँ आफ्नो कम्पनीभित्र आएको जम्मा हुनु है। टोटल करेन्ट एसेट हेर्न सकिन्छ, यस्तो छ। करेन्ट लाइबिलिटिज बरु बढिरहेको छ है। नेट करेन्ट एसेट यस्तो छ। देख्नु यो मैले अघि नै पनि भनेको थिएँ, नेट प्रफिट अनि डिस्ट्रिब्युटेड इपिएस, त्यसै गरी नेटवर्थ यो इन्डिकेटर अनि टोटल एसेट डाउन ट्रेन्डमा छ भने सबै इन्डिकेटरहरू उसले चाहिँ इफेक्ट गरेर डाउन ट्रेन्डमा ल्याइदिएको हुन्छ। इन्कम फ्रम अदर सोर्स पनि डाउन ट्रेन्डमा छ। अपरेटिङ एक्सपेन्सेस त्यस्तै डाउनमा छ। रोयल्टी त्यस्तै छ। डिप्रिसिएसन कम्पनीको यो सामानहरूको मूल्य चाहिँ अवमूल्यन हुने कुरा भयो। अनि फाइनेन्सियल एक्सपेन्सेस कम्पनीको यो आर्थिक खर्च अब त्यो खर्चहरू अलिअलि यो सकभर घटेको राम्रो हुन्छ है। यो फाइनेन्सियल एक्सपेन्सेस पनि। प्रोभिजन फर ट्याक्स त्यस्तै छ। बोनसको इन्डिकेटर छैन, क्यास छैन। Book close date, provision for employee bonus अनि अदर एसेट्स त्यस्तै छ। अपरेटिङ इन्कम भनेको कम्पनीले चाहिँ चलाए बापत, अब कम्पनी चले बापत त्यहाँदेखि आउने इन्कमहरू जस्तो केही बाहिरी कुराहरू हुन्छ त्यो छ। अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको प्रशासनिक खर्च भयो, कम्पनी चलाउनलाई आउने खर्चहरू। अपरेटिङ इन्कम भने कम्पनीले केही कुराहरू दिइरहेको छ अरूलाई, अब त्यो चाहिँ इन्कम फ्रम अदर सोर्समा पनि पऱ्यो। अपरेटिङ इन्कम भनेको चाहिँ कम्पनीभित्रकै कुराहरू चाहिँ अपरेट गर्दा आएको कुरा है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको प्रशासनिक खर्च, प्रशासन चलाउनमा जति खर्च आउँछ त्यसलाई हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छौँ। अनि एनुअलाइज इपिएस पनि हेरौँ। अनि loan and long term liabilities, अझ टोटल एसेट हेर्न नमिल्दो रहेछ कि क्या।
समग्रमा कम्पनीको अब वित्तीय विवरणहरू त्यति राम्रो छैन। यो हामीले 4 वर्षको एकैचोटि हेरेपछि छलङ्ग परिन्छ नि त, त्यही भएर जे 74-75देखि 81-82सम्मको पुरै वर्षको हेऱ्यो भने त यो त कति वर्षको पुरै वित्तीय विवरण ओभरअल्लीमै हेर्छ भने त कम्पनीको पर्फर्मेन्स त्यति राम्रो छैन। प्रत्येक वर्ष उसको रेभेन्यू बढ्नुपर्ने हो, अनि टोटल एसेट्स बढ्नुपर्ने, नेट प्रफिट बढ्नुपर्ने हो, रिजर्भमा बढ्नुपर्ने हो, अनि इपिएसहरू त्यही ग्रोथ हुनुपर्ने हो, अनि नेटवर्थ पनि त्यही ग्रोथ हुनुपर्ने हो। अब आरओई नेटवर्थ इपिएस सबै ग्रोथ भयो भने त्यो पनि ग्रोथ हुन्छ, तर त्योमा चाहिँ हामीले सिनारीहरू देखेनौँ। त्यही भएर अहिलेसम्ममा यसमा इन्भेस्टमेन्ट अपर्च्युनिटी छैन मेरो विचारमा। टेक्निकल्ली पनि भएन, फन्डामेन्टल्ली पनि भएन। Fundamentally plus technically buying opportunity नेपालको कमर्सियल ब्याङ्कमा छ। त्यस पछाडि भनेको डेभलपमेन्ट ब्याङ्क अनि एक दुईवटा होटेलहरूमा छ, अरूमा चाहिँ छैन जस्तो लाग्छ मलाई। ल, आजको लागि एनालाइसिस सेगमेन्ट यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव गरिदिनु होला अनि भिडियोमा रहेका कमी कमजोरीहरू भनिदिनु होला, म अवश्य पनि सुधार गर्नेछु। हस्त धन्यवाद।